वेदिकाज्यूले भन्नुभएको छ मैले ठुलै कथावाचकको एउटा पर्दाफास गरेको छु भनेर भन्नुभएको थियो, तर त्यो ठुलै कथावाचक भनेको राधिका दासी नै हो भनेर बाहिर कसरी आयो त? कसले ल्यायो है? राधिका दासीलाई रजत पटजीलाई फोनै गर्नुपर्ने अवस्था, भोइस मेसेज पठाउनु पर्ने अवस्था कसले ल्यायो त? कसले सिर्जना गर्यो?
त्यो भिडियो सार्वजनिक नगर्नु भनेर वेदिकाजीले नै भन्नुभएको रे।
यो छ। त्यही त सुन्नुहोस् न, भिडियो चाहिँ भिडियोमा राधिका दासीको चाहिँ पोल खोलेको छ भनेर कसले भनेको छ त? उहाँलाई कसले भनेको थियो? त्यो त कसैलाई थाहा थिएन नि। वेदिकाजीले को हो को हो भनेर त्यहाँ त एउटा सस्पेन्समा थियो त्यो विषय, तर सस्पेन्स त गायब भयो अहिले राधिका दासीजी।
अन्त रजतपटको कार्यक्रममा राधिका दासजीको बारेमा बाहिर भिडियो नल्याउनु भनेर वेदिकाजीले नै भन्नुभयो त, किन भन्नुभयो त्यसो?
होइन त्यस्तो भिडियो
कतै वेदिकाजी पनि पैसामा बिकाएको भन्ने आरोप लागिरहेछन्।
होइन, त्यस्तो त नहोला। हेर्नु, उहाँ भनेको एकदम वैष्णव पन्थलाई मान्ने हुनुहुन्छ, त्यही भएर पैसामै त उहाँ बिक्नु भएन होला, मलाई त्यस्तो लाग्दैन। हेर्नुहोस्,
तपाईँ वेदिकाजीको साइडमा हो, पक्षधर हो,
होइन म सत्यको पक्षमा हो। हेर्नुहोस् है, जसले सत्य बोल्छ, जसले यथार्थ कुरा बोल्छ, म उसको उहाँले लगभग लगभग धेरै कुराहरू सत्य नै बोलिराख्नु भएको छ, त म यसमा उहाँको कुनै पनि विरोध गर्न चाहन्न।
वेदिकाजी सत्य हुनुहुन्छ, अर्थात् बोलिरहनु भएको छ।
सिधा कुरा हो, सिधा कुरा, प्रष्ट विचार।
बोलिसकेका भिडियो किन लुकाइयो त?
त्यही अब त्यसमा त अब राधिका दासीजी आउनुहुन्छ, विदेशबाट फर्किनुहुन्छ, टेबलमा मिटिङ हुन्छ, दुवै पक्षले आफआफ्नो कुराहरू राख्छन्, सत्य एक न एक दिन बाहिर चाहिँ निस्किन्छ नै, होइन र?
वेदिकाजीको भिडियोहरू हेर्नु भएको छ नि होइन, टिकटकमा पनि व्यापक हुनुहुन्छ उहाँ। हिन्दू धर्मको विरोध गर्यो भन्ने आरोप लाग्छ वेदिकाजीमाथि।
त्यस्तो होइन, वास्तवमा उहाँले भनेको सही हो, सनातन धर्म हो यो, हिन्दू कुनै धर्म होइन भन्नुभएको थियो। यो त मैले महिनौ वर्षौँ अगाडि बोलिसकेको कुरा हो। उहाँले त वास्तवमा मेरै मुद्दाहरूलाई चाहिँ अगाडि होइन एउटा लाइमलाइटमा ल्याइराख्नु भएको छ नि त, होइन? त्यो कारणले उहाँ त मेरो धन्यवादको पात्र हुनुहुन्छ।
प्रकाश भुजेल
मैले कन्भे गर्न खोजेको मेसेजहरू उहाँले प्रचार गरिराख्नु भएको छ व्यापक रूपमा, हेर्नुहोस्। अनि उहाँलाई पनि अहिले धेरै तर्फबाट आक्रमण गरिराखेका छन्।
ज्यान मार्ने धम्की आइरहेको छ वेदिकाजीलाई।
ती आक्रमणकारीहरूसँग नडराउनुहोस् भन्छु म वेदिकाज्यू, तपाईँको साथमा हामी जस्ता युवाहरू छौँ है, तपाईँको यो नोबल कजको लागि हामी जस्तोसुकै मद्दत गर्न पनि तयार छौँ। त्यही भएर तपाईँ नडराउनुहोस्। त्यस्ता धम्कीहरू हामीलाई पनि आए, धार्मिक ठेकेदारहरूले त्यस्ता बेला बेलामा आक्रमण गरिराख्छन्, तर सत्य जसको पक्षमा हुन्छ ऊ डराउनु पर्दैन, किनभने सत्यको पक्षमा कृष्ण हुनुहुन्छ, कृष्ण जसको पक्षमा हुनुहुन्छ उसको सधैँ विजय।
वेदिकाजी धर्मको प्रचार गरिरहनु भएको छ होइन, अभियन्ता हुनुहुन्छ, वान पिस लगाएर हिँड्छ वेदिका भन्छन्।
हजुर, अनि त्यो त उहाँको स्वतन्त्रता हो, कसले के लगाउने भनेको त्यो स्वतन्त्रता हो नि। अहिलेको मोडर्न जमानामा कसले के लाउँछ, लुगालाई लिएर जजमेन्ट गर्ने त्यो बानी भनेको कस्तो हो भन्दाखेरि निकम्माहरूको बानी हो क्या त्यो। कसले के लगाइरहेको छ यो लाउनुपर्छ, उसले भने अनुसारले लुगा लाउने हो। त्यस्तो भए त त्यो भन्नेहरू सबले मेरो जस्तै ल धर्मको प्रचार गर्ने यस्तो लुगा लाउनु पऱ्यो नि त त्यसो भए ती भन्नेहरूले। नत्र लुगाको स्वतन्त्रता छ, कसैलाई के लुगा लाई या के लाइनस् भनेर त कसैले आक्रमण गर्न मिल्दैन। वास्तवमा महिलाहरू स्वतन्त्र हुनुहुन्छ, उहाँहरूले जे चाहनुहुन्छ त्यही लाउनुहुन्छ, यो कुरा बुझ्नुपर्छ।
प्रकाश भुजेल त नक्कली झाँक्री हो भनेर वेदिकाजीले भनिदिनु भयो।
ठिक छ, त्यो अब मलाई थाहा छैन। हेर्नु, मैले प्रकाश भुजेलज्यूलाई नजिकबाट चिनेको छैन, जानेको छैन, मैले निराधार रूपमा उहाँमाथि आरोप लगाउन मिल्दैन, तर वेदिकाज्यूले चिन्नुभयो होला, त्यही भएर उहाँको निमित्त त्यो आरोप सत्य होला, मेरो निमित्त त्यो मिथ्या होला। हेर्नु, यो त पर्सेप्सनको खेल हो। मैले कसरी कुनै मान्छेलाई कसरी लिन्छु भन्ने कुरा त्यो मेरो विषय हो, उहाँले कसरी लिनुहुन्छ उहाँको विषय। मैले होइन, उहाँलाई त मैले सञ्जालबाटै चिनेको, हेर्नुहोस्,
वेदिकाजीलाई कसो चिन्नुभयो तपाईँले? वेदिकाजीलाई प्रकाश भुजेल पनि एक्टिभ हुनुहुन्छ सामाजिक सञ्जालमा त,
मैले उहाँलाई त्यति फलो गरेको छैन। वेदिकाज्यूको मिसन, मैले बोलेको कुराहरू मेल खाने भएको हुँदाखेरि मैले चिनेको, हेर्नुहोस्।
कि प्रकाश भुजेलको बारेमा भन्न अप्ठ्यारो लाग्यो तपाईँलाई?
तर प्रकाश भुजेलको विषयमा मलाई त्यति धेरै ज्ञान छैन। हेर्नु, उहाँलाई मैले सञ्जालमा एउटा त्यही डक्टर लेख्दाखेरि मात्र होइन, त्यस्तो होइन, उहाँले डक्टर लेख्दाखेरि मात्र हल्का उहाँप्रति मेरो अटेन्सन गएको थियो, तर त्यो सबै बकवास हो भन्ने मलाई थाहा थियो।
कतै तपाईँ डराउनु भएको होइन? प्रकाश भुजेलको बारेमा बोल्न डराउनु भएको होइन?
त्यही भएर मैले उहाँको बारेमा त्यति सोधखोज गरिनँ। यद्यपि धेरैजना मेरो साथीहरूले उहाँको विषयमा भन्नुहुन्छ, त्यही पनि म त्यो रुचि राख्दिनँ। वेदिकाज्यूको बारेमा मैले रुचि किन राखेँ त भन्दाखेरि उहाँले बोल्ने कुराहरू चाहिँ जुन मेरै धारबाट चाहिँ त्यो उहाँ प्रभावित हुनुभएको जस्तो मलाई लागिरहेको छ, त्यो कारणले।
मातालाई बोक्सी भनिदिनु भयो उहाँले, माफी पनि माग्नुभयो पछि गएर वेदिकाजीले।
ठिक छ, माफी माग्नुभयो, माफी मागिसकेपछि त माफी दिनै पर्छ उहाँलाई।
99% माताहरू ढोङ्गी हुन् भनिदिनु भयो होइन वेदिकाजीले?
99%मा अब कति पर्छ नि त संसारमा?
संसारमा लगभग 8 बिलियनको पपुलेसन छ, 4 बिलियन माताहरू हुनुहुन्छ है। अब त्यहाँमध्ये 99% भनेको अब कति हो होइन, किञ्चित मात्रामा माताहरू मात्र सद्य हुनुहुन्छ भन्न खोज्नु भयो होला उहाँले। अब त्यो विषयमा पनि म त्यति धेरै विज्ञ छैन, अब को असली माता हो को ढोङ्गी माता हो भन्ने त्यो मैले केलाउँदै हिँड्ने होइन, छुट्याउँदै हिँड्ने होइन। सबले आफआफ्नो ईश्वरले दिएको प्रदत्त गरेको अनुसारको कर्म गर्दै खाने हो। अब म चाहिँ त्यो विषयमा चाहिँ
तपाईँ एउटा अभियन्ता हुन्छ, धार्मिक अभियन्ता हुनुहुन्छ, सत्य बोल्न नडराउने मान्छे हो, यथार्थ के हो भनिदिनु पऱ्यो नि त, जनताले पनि जान्न पाउँछन्।
हजुर हेर्नुहोस्, मलाई के लाग्छ भन्दाखेरि अलिकति अब यो साइकोलोजिकल फ्याक्टरको कारणले गर्दाखेरि धेरै माताहरू चाहिँ आजसम्म टिकिराखेको अवस्था छ। तर यसलाई व्यापार बनाउने, व्यवसाय बनाउने, दुईजनाको ब्रेकअप भएको छ हामी मिलाइदिन्छौँ भनेर पैसा हडप्ने त्यस्तो माताहरूलाई उहाँले ढोङ्गे भन्नुभएको वास्तवमा त्यो कुरा हामीले बुझ्नु पर्यो नि।
त्यो वेदिका केसीजीको भिडियोहरू हेरिरहनु भएको छैन भने कतै उहाँ भाइरल बन्नलाई यसो गरेर आयो कि या धर्मको विषयमा बोल्दाखेरि भाइरल हुँदो रहेछ, भ्युजर आउँदो रहेछ, पैसो आउँदो रहेछ, डलर झर्दो रहेछ भनेर वेदिकाजीले यसो गरेर आयो कि या अथवा
अब त्यो उहाँको इन्टेन्सन त मलाई थाहा छैन। हेर्नुहोस्, उहाँको भित्री चाहना के हो त्यो मलाई थाहा छैन, तर उहाँले जे गरिराख्नु भएको छ समाजको लागि त्यो सकारात्मक छ। त्यो कारणले गर्दाखेरि त्यो नोबल कजमा चाहिँ हामीले समर्थन जनाएको हो।
वेदिकाजी त पहिल्यै विवाह गरेको भन्ने कुरा पनि
होइन, त्यो त अब त्यस्तो अब मान्छे चर्चित भइसकेपछि त्यस्ता अनेक आरोप प्रत्यारोपहरूले सहनुपर्छ। तर अब उहाँको विवाह भइसकेको हो जस्तो पनि मलाई लाग्दैन। अब त्यो अब बाँकी कुराहरू अब उहाँलाई नै सोध्नुपर्छ, मलाई पनि थाहा छैन उहाँको निजी जीवन।
जे वेदिकाजीले उठाएका माग मुद्दाहरू सही छन्।
उहाँले उठाएको मुद्दाहरू एकदम वास्तविक छन्, यथार्थ छन्। उहाँले एउटा मुद्दा राम्रोसँग उठाउनु भएको छैन। उहाँले इस्कनको मुद्दा उठाउनु भयो, उहाँले अरू विभिन्न सम्प्रदायको माता झाँक्रीको मुद्दाहरू उठाउनु भयो, तर वेदिकाज्यूले एउटा यो जुन जातीय विभेद जुन छ, उहाँ आफै वैष्णव हुनुहुन्छ, उहाँको सम्प्रदायमा हुने जुन जातीय विभेदका कथाहरू छन् त्यसलाई पनि एकचोटि उजागर गरिदिनुहोस् होइन, मैले त गरि नै राखेको छु, तपाईँ पनि गरिदिनुहोस् भनेर म उहाँलाई आग्रह पनि गर्न चाहन्छु।
वेदिकाजीलाई कहाँबाट आइरहेको छ यसो भिडियो जस्तो राधिका दासको विषयमा, राधिका दासको काण्ड मलाई थाहा छ भनेर वेदिकाजीले भनिरहनु भएको छ, यो सोर्स कहाँबाट आइरहेको छ वेदिकाजीलाई?
हजुर, उहाँको होला, उहाँको नेटवर्क स्ट्रङ होला, दह्रो होला, उहाँको मान्छेहरू हुनुहुन्छ होला ठाउँ ठाउँमा, उहाँहरूले बताउनुहुन्छ होला। यो त अब हामीलाई पनि त अब कसैको यसले फलानाले यो गरे है भनेर फोन गर्छन्, प्रमाण चाहियो गुरु भनेर फोन गर्नुहुन्छ, मैले ल्याउनुहोस् त के रहेछ भनेर हेरिराखेको हुन्छु। त्यही हो, हामीले अब कहिले काहीँ निकाल्छौँ त्यो कुराहरू, कहिले निकाल्दैनौँ समय
कतै राधिका दासजीको चरित्र हत्या गर्नलाई वेदिका केसीजीले यसो गरिरहनु भएको छ कि भनेर आरोप लाउनेहरू पनि छन्।
है। जस्तै त्यहाँ त राधिका दासी नै हो भन्ने कसैलाई थाहै थिएन क्या, यो त एक प्रकारको मिस्ट्री थियो, को हो भन्ने कसैलाई थाहा थिएन। तर पनि अब उहाँले नै स्वीकार गर्नुभयो, राधिका दासीले मेरो बारेमा भनेर जानकारी प्राप्त गर्नुभयो भन्नुको मतलब चाहिँ के हो भन्दाखेरि अब त्यो यथार्थ हुन पनि सक्छ, त्यसको सम्भावना छ। अब आउनुहोस् उहाँ, राजहरू खुलोस्, त्यसपछि थाहा हुन्छ।
यति बेला हाम्रो सुदीप गुरु सामूहिक सञ्जालमा व्यापक हुनुहुन्छ होइन, जहाँ हेऱ्यो सुदीप गुरुकै फोटो देखिन्छ, भविष्यवाणी गरेको देखिन्छ। वर्ल्ड कपको भविष्यवाणी गर्नुभएको थियो, सबै उल्टापाल्टा भइरहेछ।
त्यस्तो होइन, जस्तै मैले अब पोर्चुगलले
तपाईँले जित्छ भनेको टिम हारिरहेछ।
होइन, यसको कारण छ क्या, अब मैले त जित्ने योग देखेर उसले जित्छ भनेको हो, तर उसले पेनाल्टी मिस गर्छ होइन, हुनै लागेको गोल गर्दैन उसले, भनिसकेपछि कसरी जित्छ त? मैले त साथ दिने हो, समर्थन दिने हो, जित्छ भनेर दर्शकहरूलाई चाहिँ एउटा रौनक दिने हो, आत्मविश्वास दिने हो, मनोबल बढाउने हो मैले खेलाडीहरूको।
गुरुले भविष्यवाणी गरेपछि त मिल्न पर्यो भन्छन् क्या,
होइन, मिल्न पर्यो, मिल्थ्यो पनि, तर पेनाल्टी नै मिस गर्ने गरी खेल्यो भने त कसरी मिल्छ त?
पेनाल्टी मिस गर्ने त खेलाडीको कुरा भयो, तपाईँको भविष्यवाणीको कुरा हो नि त्यो त।
हजुर, त्यही पेनाल्टी जस्तै मिस गर्ने योग त देखिँदैन नि, पेनाल्टी आउने, अब पेनाल्टी भनेको गोलै हो त्यो, हेर्नु त्यसरी हामीले विश्लेषण गरेका हुन्छौँ। तर अब पेनाल्टी पाउँदा पाउँदै पनि गोल नगरिसकेपछि त त्यो अब हामीले के भन्ने ल भन्नुहोस् त तपाईँ आफै।
सुदीप गुरुलाई त अब भविष्यवाणी नगर्नुहोस् भन्न थाले कमेन्टमा।
होइन, त्यस्तो होइन, त्यो उहाँहरूले बेटिङमा पैसा हाल्या हुन्छ, नेपाल सरकारले त बेटिङमा ब्यान लगाएको छ नि, प्रतिबन्ध लगाएको छ, त्यही पनि उहाँले चाहिँ फुटबलको गेम कति बेला होला, सुदीप दाहाल भार्गव गुरुज्यूले कति बेला भविष्यवाणी गर्नु होला र हामी पैसा लगाउँला भनेर कुरेर बसेको मान्छेहरूको 2-4 हजार गुम्यो होला, अनि त्यसपछि उहाँहरूले कमेन्ट बक्स मार्फत आफ्नो आक्रोश पोख्नुभयो। तर मेरो साथमा तपाईँहरू सधैँ रहनुभयो भने आज गुमेको पैसा 100 गुणा गरेर फिर्ता दिन सक्ने ल्याकत सुदीप दाहाल भार्गवले राख्दछ।
सुदीप गुरुलाई किन विश्वास गर्ने अब भन्नुहोस् त? भविष्यवाणी केही पनि मिलेको छैन, जसले जित्छ भनेको छ उही टिमले हारिरहेछ।
होइन, जस्तै अब भविष्यमा हेर्दै जाउँ होइन, अब मिल्छ कि मिल्दैन त्यो त प्रश्न नै हुन्छ। खेल्नै नजानिसकिसकेपछि जस्तै अब पोर्चुगलको गेम रोनाल्डो त्यहाँ रोनाल्डोलाई बलै छुन नदिइसकेपछि कसरी जित्छ त? पोर्चुगलको अरू टिममेटहरूले रोनाल्डोलाई बल दिनु पर्दैन, अर्जेन्टिनाको जस्तो हुनु पर्दैन। मेस्सीलाई चाहिँ जसको खुट्टामा बल आए पनि मेस्सीलाई दिने एउटा प्रथा छ, प्रचलन छ त्यहाँ, चलन जस्तो भनौँ न।
त्यो त गेमको कुरा भयो नि त गुरु।
मेस्सीलाई देउता मानेको छ, अनि त्यस्तै रोनाल्डोलाई देउता मानेर टिममेटहरूले सहयोग गरेको भए हिजोको गेममा हेर्नुहोस्, स्पेनले 1 गोल हान्यो, पोर्चुगलले कमसेकम 3 गोल हान्न सक्थ्यो क्या त्यति बेला। यसरी हामीले बुझ्नुपर्छ
सुदीप गुरुले भविष्यवाणी कहाँबाट सिके भनेर शङ्का गरिरहेछन् अहिले त।
होइन। शङ्का त अब त्यो उहाँहरूले गर्नुहोस् होइन, स्वाभाविक नै हो।
यो अँध्यारोमा ढुङ्गा हानेका हुन् कि सुदीप गुरुले भन्दैछन्, गुरु पनि भन्ने कि नभन्ने भन्दैछन्,
त्यस्तो त्यस्तो होइन, अब त्यो त उहाँहरूको इच्छा हो के भन्ने के नभन्ने। तर मैले गरेको भविष्यवाणी भनेको यो सत्यमा आधारित नै हुन्छ हो, कहिलेकाहीँ मिल्दैन, त्यो छुट्टै कुरा हो।
मजाको पात्र बनाइरहेछन् सुदीप गुरुलाई यति बेला सामूहिक सञ्जालमा।
त्यो त अब काम नभएको बेरोजगार व्यक्तिहरूको कामै त्यही हो, मजाकको पात्र बनाउने, $2-4 फेसबुकले दिइहाल्छ फोटो बेचेर। अनि त्यो कारणले गर्दाखेरि मैले
गुरुले त्यसो गर्नु त भएन नि, सामूहिक सञ्जालमा पैसा आउँछ भनेर गुरुले भिडियोहरू बनाइरहेको त होइन, भविष्यवाणी गरिरहेको होइन।
त्यस्तो होइन। मलाई त फोन आउँछ, कसले जित्छ गुरु, भिडियो बनाइदिनु पर्यो, हालिदिनु पर्यो भनेर धेरैजना व्यक्तिहरूको फोन आउँछ मलाई, जिज्ञासा आउँछ, आइ त रहेछ, यहाँ आइरह हुन्छ।
अझै आइरहेछ फोन तपाईँले? अझै फोन आइरहेछ?
अघि म बाटोमा आउँदै थिएँ है, ट्राफिक लाइटमा म कुरिरहेको थिएँ, फोन आयो कसले जित्छ भनेर, ल भिडियो आउँछ कुर्नुहोस् तपाईँ, चिन्ता नगर्नुहोस्, ढुक्क हुनुहोस् भनेर मैले भने। मैले आश्वासन दिनुपर्ने हुन्छ उहाँहरूलाई, उहाँहरू त प्रतीक्षामा हुनुहुन्छ नि त, सुदीप दाहाल भार्गव गुरुज्यूको भविष्यवाणी कति बेला आउँछ र चाहिँ हामी उहाँको दिव्य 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 वाणीहरू सुन्न पाइन्छ भनेर कुरेर बस्ने धेरैजना हुनुहुन्छ।
ट्रोल बनाउन पाइन्छ, मिम बनाउन पाइन्छ हो, ट्रोल मिम मात्र आइरहेछ सुदीप गुरुको।
उहाँहरूलाई म आफ्नो शुभचिन्तकको रूपमा लिन्छु, उहाँहरूले मेरो बारेमा सोच्नुहुन्छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। आगामी दिनहरूमा पनि मेरो विषयमा सोच्दै गर्नुहोला।
कतै नेपाल सरकारले कारवाही गर्नु त होइन नि, यो गुरुले चाहिँ भविष्यवाणी अन्धाधुन्दा गरिरहेछन्, जनतालाई भड्काउने काम गरिरहेछन् भनेर।
जनतालाई कसरी भविष्यवाणीले जनता कसरी भड्किन्छ भन्नुहोस् त? मैले त फुटबलको म्याचको प्रेडिक्सन गरेको, यो त संसारभर यो एकदम प्रचलित छ नि। विश्वकपमा त जनावरहरूले त भविष्यवाणी गर्छन्, हामी त मान्छे हौँ।
ठिक छ, सुदीप गुरुले जसरी भविष्यवाणी गरिरहनु भएको छ कुनै पनि मिलेन क्या।
कुनै पनि नमिले होइन, अब आजको मिल्ला, फाइनल कसले जित्छ त्यो मिल्ला, त्यो
फाइनल कसले, वर्ल्ड कप फाइनल कसले लान्छ?
होइन। फाइनल त अब फाइनलमा को को पुग्छन् होइन, त्यो बेलाको अब ग्रह गोचर हामीले हेर्नुपर्छ
अनि तपाईँ त गुरु हुनुहुन्छ, अहिले भनिदिनु न, भविष्यवाणी गरिदिनु न ल, वर्ल्ड कप कसले लान्छ योपालि?
होइन। मैले भनिसकेको छु फ्रान्सले जित्ने प्रबल सम्भावना छ फाइनल, तर फ्रान्सले जित्नको लागि पहिला फाइनलमा पुग्नु त पर्यो, त्यही त होइन।
भोलि फ्रान्स हार्यो भने सुदीप गुरुले लोदर लगायो भन्छन्,
त्यस्तो हुँदैन हेर्नु है। म चाहन्थेँ, सुन्नु होइन, म चाहन्थेँ रोनाल्डोले चाहिँ यो वर्ल्ड कप जितोस्, उचालोस्।
सुदीप गुरुले जित्छ भने टिमले चाहिँ हार्छ भन्छन्,
अब रोनाल्डोले त अर्को विश्वकप खेल्न पाउँदैनन्। मैले त चाहन्थेँ, मैले प्रार्थना गरेँ, पूजापाठ पनि गरेँ, हेर्नुहोस् रोनाल्डोले जितोस् भनेर, तर त्यो काम लागेन त।
रुँदै फर्किए।
गर्ने के त, रोनाल्डो रुनु पर्यो। रोनाल्डोका साथसाथ हामी जस्ता करोडौँ दर्शकहरू रोनाल्डोका लागि क्रेजी फ्यानहरू रुनु पर्यो नि त। हेर्नु,
सुदीप गुरुको नजरमा वर्ल्ड कप फ्रान्सले लान्छ,
फ्रान्सले लाने प्रबल सम्भावना छ, प्रबल सम्भावना छ फ्रान्सले जित्ने, त्यो रूपमा लिन सक्नुहुन्छ तपाईँले।
गुरुको भविष्यवाणी हो यो। भोलि मेल खाएन भने
अब मेल नै खाएन भने है अब के गर्ने, सँगै बसेर अब चियापान गरौँला, दुःख साटौँला
भविष्यवाणी मिलेन गुरुको भन्लान्,
होइन। त्यस्तो अब मिले भविष्यवाणी भनेको के हो भनेर पहिला बुझ्नुपर्छ क्या। जस्तै भविष्यवाणी भनेको भविष्यमा हुन सक्ने सम्भावनाहरू हामीले देख्ने हो, अनि त्यसको विभिन्न आधारहरू छन्। अब त्यो आधारहरू कहिलेकाहीँ गलत हुन सक्छन्
सधैँ गलत भइरहेछ भन्छन्।
होइन। जस्तै अब पानी, जस्तै बादल लागिरहेछ, बादलले ढाकेको छ, अनि स्वाभाविक हो पानी पर्छ नि त बादल लागिसकेपछि, तर कहिलेकाहीँ हावाले उडाएर लगिदिन्छ त्यो बादल, अनि पानी पर्दैन। अनि त्यो अब भविष्यवाणी नमिलेको हो त। त्यो त उनीहरूले खेल्नको लागि अलिकति गल्ती गरे, पेनाल्टी मिस गरे, हुनै लागेको गोल गर्न दिएनन्, रोनाल्डोलाई बलै छुन दिएनन्, जम्मा 25 पटक हो कि कति पटक बल छ रोनाल्डोले, हेर्न त त्यत्रो खेलमा। अनि त्यस्तो गरिसकेपछि त कहाँ जित्छ त अनि?
सुदीप गुरुले एउटा भिडियो देख्नुभयो होला, हिजो व्यापक भाइरल भएको छ होइन, एकजना केटीलाई अधिकृतले बाटोमा गोप्य अङ्ग देखाइदिएको,
हजुर, महिलाहरू कतिसम्म असुरक्षित छन् आजको यो समाजमा।
गोप्य अङ्गको भिडियो देख्नुभयो तपाईँले कतै? यही प्रश्न उठिरहेको छ सामाजिक सञ्जालमा अहिले।
होइन त्यो त होइन, त्यो त अब वास्तवमा त्यो भिडियोहरू सामाजिक सञ्जालमा आउँदैन पनि, किनकि सामाजिक सञ्जालले सेन्सर लगाइदिन्छ, त्यही भएर। अनि त्यो चाहिँ भिडियो खिच्नेलाई पनि उपयुक्त हुँदैन त्यो हाल्नु, त्यो कारणले गर्दाखेरि थोरै ट्रिम गरेर हालेको हुनसक्छ। हेर्नुहोस्,
कतै त्यो अधिकृत पिसाब फेर्न आएको थिए, अब एक्कासी त्यो केटी आयो अनि देख्यो
कतै भनेको बाटोमा पिसाब फेरिरहेको थियो भने नि त्यो त गलत हो नि त। कतै भन्नाले कहाँ पिसाब फेर्ने त ठाउँ छ।
अनि शौचालयको अभाव छ काठमाडौँमा। अब
लघुशङ्का गर्नलाई कुनै घरमा गयो, म अधिकृत हुँ, मलाई चाहिँ लघुशङ्का आइराखेको छ, म गर्न चाहन्छु भन्यो भने कसले दिँदैन? यहाँ त ठाउँै पछि घर छन् नि, घर नभएको ठाउँ छ, अनि बाटोमै उसले गरिराखेको छ भने त त्यो त झन् ठुलो अपराध भयो त्यो अधिकृतको लागि। अनि पिसाब फेर्नु नै अपराध हो बाटोमा त, त्यो राम्रो होइन, किनकि बाटोमा त जसले नै देख्न सक्छ। अनि त्यहाँ माथि एउटा महिलाले उहाँले देखाउनु भयो अनि उहाँ भाग्नु भएको छ भनिसकेपछि त उहाँ त प्रष्ट दोषी जस्तै नै हो नि।
कतिपय अब अधिकृतको साइड लिनेहरू पनि छन्, जस्तै अब पिसाब फेर्दा फेर्दै देखियो होला।
अनि लिने छन्, किनभने
अब त्यो
अनि बाटोमा फेर्ने हो त। आशिका तामाङज्यूले हिजो उठाएको मुद्दा के हो त?
हामी कोही न्यायाधीश छैनौँ, त्यो अनुसन्धान हुन दिउँ, के हो विषय थाहा छैन हामीलाई भन्ने कुरा आइरहेछ।
बाटोमा अनुसन्धान हुँदाखेरि पनि ल पिसाब फेर्दाखेरि त गुप्ताङ्ग त देखिन्छ त, अनि त्यो त्यस्तो हरकत गर्ने होइन नि। टोइलेटहरू, वासरुमहरू, रेस्टरुमहरू किन बनेका हुन्छन् त भन्दाखेरि हामी त्यहाँ गएर हल्का हुन सकौँ भनेर हुने हो नि त। तर आज के छ अवस्था? त्यहाँ बाटोमा अधिकृत जस्तो मान्छे फेरि सामान्य होइन नागरिकले गरेको भए पनि ल होइन उसले त्यस्तो गर्दै थियो देख्यो भन्ने, अधिकृत भनिसकेपछि त ऊ थप जिम्मेवार हुन्छ समाजको लागि। किनकि अधिकृत भनिसकेपछि अधिकृत भनेको त लाखौँ मान्छेको सपना हो नि, लाखौँ मान्छेको सपना उसले जिराखेको छ, अनि लाखौँलाई प्रभावित पार्ने उसले कर्म गर्नु पर्दैन त। यो दृष्टिले हामीले हेर्न सक्नुपर्छ।
त्यो ती जो महिला हुनुहुन्छ, जो केटी हुनुहुन्छ, उहाँले देखाएकै भिडियोमा सत्यता छ भन्ने हुन्छ गुरु।
अहिले वास्तवमै सत्यता छ त, किनकि उहाँ भागिराख्नु भएको छ होइन, उहाँले माफी पनि माग्नु भएको छ। त्यस पश्चात
सामाजिक सञ्जालमा कतिपय स्ट्याटस लेखिरहेको छन् अधिकृतको साइडमा बसेर उनीहरू भन्दैछन् कि अब एक्कासी पिसाब फेर्दै थियो होला, अब केटीले देखियो होला,
ल 81 थियो या दुक्कासी थियो, बाटोमा थियो नि त, यो वासरुममा पिसाब फेरिराखेको बेला ढोका खोलेर भित्र छिरा त होइन होला, अनि त्यस्तो गरेको भए पो गलत हुन्थ्यो त। तर बाटोमा देखेको छ, बाटोमा हिँडिराखेको मान्छेलाई चाहिँ है
भोलि भोलि त्यो अधिकृत निर्दोष भेटियो भने के होला भन्नेहरू पनि छन्, अब उसको परिवारमा के बित्यो होला भन्ने लेख्नेहरू पनि छन्।
होइन, कसरी होइन, निर्दोष हुनको निमित्त त पहिला अधिकृत ज्यूले पनि आफ्नो ज्ञान अनुसारको आफ्नो योग्यता अनुरूपको कर्म गर्नु पर्थ्यो नि त। त्यस्तो त उहाँले गर्नु भएन। हेर्नुहोस्, हो उहाँको पक्षमा हामी पनि बोल्थ्यौँ होला यदि उहाँ साँच्चीकै निर्दोष भइदिएको भए, तर उहाँको त पहिलो चरणमै एउटा दोष त देखियो, एउटा शङ्का गर्ने ठाउँ त देखियो। अधिकृतले बाटोमा के गर्नको लागि चाहिँ लघुशङ्का गर्न खोजिराख्नु भएको थियो भन्ने एउटा शङ्काको घेरा छ। त्यसपछि अब त्यो साँच्चीकै अपराध हो भने त त्यो त एकदम यो महिलाहरूको लागि यो सुरक्षित ठाउँ नै भएन। अहिलेसम्म पनि महिलाहरूले यस्तो जीवन देख्नुपर्ने यो राम्रो मेसेज होइन, समाजको लागि यो राम्रो सन्देश होइन।